पञ्चायतले 30 वर्ष शासन गर्यो, 29 वर्ष यी लुटेराहरूले नयाँ पञ्चायतको मुखुन्डो ओढेर नयाँ पञ्चे सरह शासन गरे। यो लुटतन्त्रको शासन अब हामीलाई सह्य छैन। हामी यो लुटतन्त्रलाई आज हामी यहाँ थोरै मान्छे उपस्थित छौँ, यसलाई सङ्ख्यामा नहेर हाम्रो आवाज र हाम्रो भावनालाई हेर अब हामी तिमीलाई च्यालेन्ज गर्छौँ। अब तिमी सत्तामा बस्यौ भने यो मुलुकको दुर्दशा हुन्छ। तिमीले लुट्नसम्म लुटिसक्यौ, अब तिम्रो समय अवधि सिद्धियो। अब तिमीलाई हामी सत्ताबाट घिसारेर निकाल्नेछौँ, नागरिकले निकाल्नेछन्। अब तिमीले यो मुलुकलाई लुट्न अब हामी दिने छैनौँ। यो अभियान त्यही कारणले नेपालका लागि नेपाली अभियान हो। अब तपाईँ हामी नेपाली भएर बाँच्ने कि नबाँच्ने, यो मुलुकलाई जोगाउने कि नजोगाउने, यो प्रश्न तपाईँ हामी प्रत्येकको लागि साझा रूपमा उठेको प्रश्न हो। यसको उत्तर तपाईँ हामीले आफ्नो मुटुमा हात राखेर दिनुपर्छ। यदि हामी आफूलाई सच्चा नेपाली हो भन्छौँ भने अब नेपाली भएर बाँच्नुपर्छ र त्यो नेपाली भएर बाँच्नको लागि यो अभियान तपाईँ हामी प्रत्येक नेपालीको साझा अभियान हो। यो अभियान तपाईँ हामी प्रत्येकले नेतृत्व गर्ने अभियान हो। यो अभियान तपाईँ हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यहीँबाट उठ्ने अभियान हो, नागरिकले उठाउने अभियान हो। यो नागरिकको अभियान हो। त्यसैले यो नेपालका लागि नेपाली अभियान हो। आज बिहान मात्रै म डाक्टर गोविन्द केसीसँग छलफल गरिरहेको थिएँ। बिहान 6:30 बजेदेखि हामी 8 बजेसम्म छलफल गऱ्यौँ र मैले उहाँलाई एउटै कुरा भने।